I saw you and Dhruva in court. I am thinking you guys are married. सबै हजुरहरूले के के सोच्नुहुन्छ त मेरो बारेमा, म चाहिँ एन्सर दिन्छु। 5 lakh per month, yes, 10 lakh plus monthly. जलेको छालामा नुन छर्के जस्तै भयो। This assumption is right about me. Anil Sunar were dating and then you broke up. यो एजम्सन्स आएको छ होइन, तर let me clear this. I was already in relationship with my boyfriend, not with Anil. पैसा पैसा पैसा, लक्ष्मीले यति पैसा कमाउँछ, लक्ष्मीले 10 लाख, लक्ष्मीले 5 लाख कमाउँछ। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day, new vlog. यदि हजुरले मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हेलो, नमस्ते, मेरो नाम चाहिँ हो लक्ष्मी श्रेष्ठ अनि म चाहिँ हो पोखराबाट। म चाहिँ डेली भ्लग बनाउने गर्छु। आजको मेरो भिडियो चाहिँ मेरो नयाँ घरबाट चाहिँ स्टार्ट गर्दैछु। आज चाहिँ म यहाँ पर्दा लगाउन आएको थिएँ होइन, पर्दा प्लस अलिअलि सामानहरू मिलाउन चाहिँ आएको थिएँ। मैले चाहिँ अस्ति स्टोरीमा राखेको थिएँ कि drop your assumptions about me or rumors about me होइन। अनि कति धेरैजनाले कति फनी फनी के के गर्नुभएको छ। I have got, हेर्नु यति धेरै छ होइन। सो म हजुरहरूलाई यसको एन्सर दिनेवाला छु। सबै हजुरहरूले के के सोच्नुहुन्छ त मेरो बारेमा, म चाहिँ एन्सर दिन्छु है। कसै कसैले चाहिँ अब मेरो नाम रिभिल नगरिदिनु भनेर भन्नुभएको छ, उहाँहरूको चाहिँ नाम नदेखाइकन यसरी साइड साइडमा राख्छु, नत्र चाहिँ म सबै देखाउँछु है त। So let's start. कोही कोहीले चाहिँ एजम्सन्स नलेखिकन कोही कोहीले चाहिँ अब मेरो तारिफ पनि लेख्नु भएको छ, त्यो पनि म भन्छु हजुरहरूलाई होइन। Hi, much love from Kathmandu. He he, also please mention my name. Okay, क्या सास मिटु, क्या सास मिटु, मलाई प्रनाउन्स गर्न आएन क्या। I saw you and Dhruva in court. I am thinking you guys are married. Don't reveal my name भनेर भन्नुभएको छ। सो यहाँ मान्छेहरूले हामीलाई कोर्टमा त दुई तिनचोटि देख्नुभयो होला होइन। I don't know कहिले देख्नुभयो हजुरले चाहिँ होइन, सिस कहिले देख्नुभयो I don't know. तर we went ध्रुव र म कोर्टमा दुई तिनचोटि फर हाम्रो मतिनाको त्यो मेरो पेपरहरू बनाउनको लागि। अनि अर्को भनेको चाहिँ त्यही हाम्रो नेपालमा कसरी कोर्ट म्यारिज गर्न मिल्छ भनेर चाहिँ बुझ्नलाई गएको हो। त्यति बेला चाहिँ देख्नुभयो होला। लगभग तिनचोटि गएको थिएँ होइन, त्यहाँ लयर अङ्कलसँग कुराहरू गर्न है, सोध्नको लागि के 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 पेपर चाहिन्छ भनेर। Because नेपालमा लाइक यत्तिकै मैले उसलाई ध्रुवलाई बिहा गर्न चाहिँ it's not easy नि त। अब ऊ चाहिँ फोरेन पासपोर्ट भएको हो होइन, अनि it's quite hard, like सजिलो छैन, नेपालीले नेपालीले बिहा गरे जस्तो चाहिँ सजिलो छैन। धेरैजनाले सोच्नुहुन्छ कि I am already married भनेर, like me and Dhruva is already married भनेर चाहिँ सोच्नुहुन्छ होइन, तर it's not true guys, it's only false rumors. अब कोही कोहीले भन्नुहुन्छ होइन मलाई डिएममा कि I think you guys are married already, like भन्नुभएको छैन भनेर, तर त्यो चाहिँ होइन गाइज, I'm sorry, त्यो चाहिँ होइन। लक्ष्मीले पैसाको लागि रिसेन्ट बोयफ्रेन्ड बनाएको हो, सरी लेखेको, सरी भन्नुसम्म भन्ने अनि सरी भन्ने, यो त त्यो के अरे जलेको छालामा नुन छर्के जस्तै भयो क्या होइन। तर पनि म यसको रिप्लाई कतिचोटि भनिसकेको छु होइन। अब he is not that rich, ऊ चाहिँ अन्ली मनको धनी छ, Dhruva is not rich. Rich नै खोजेको भए त म यहाँ नेपालमा हुन्थिनँ, म अलरेडी म्यारिड भएर म युएसए, अमेरिका या फेरि जता पनि हुन्थेँ होइन। ऊ मेहनती छ, मेन भनेको चाहिँ he is एकदमै मेहनती, एकदमै जेन्टलमेन छ, एकदमै सपोर्ट गर्छ मलाई। त्योभन्दा बढी के चाहियो त? त्योभन्दा बढी पैसा चाहियो र? पैसा त के छ र, हामी दुइटा सँगै मिलेर कमाउन सक्छौँ है। Is very talented होइन, उसले काम पनि गर्छ, ऊ काम नगरिकन बस्नेवाला त्यस्तो पनि होइन होइन, काम गर्छ। अनि हामी दुइटाले नै एकअर्कालाई पुस गर्छौँ क्या। अनि I hope you got your answer. जिन्दगीमा हजुरहरूले यस्तो मान्छे भेट्नुहुन्छ कि लाइक त्यो पैसाको लागि गरेको त्यस्तो चाहिँ हुँदैन कि। अब धेरैजनाले मेरो कमेन्ट सेक्सनहरूमा चाहिँ अब अनि एजम्सन धेरैजनाले यो लगाउँछ होला, not only you cease होइन, धेरैजनाले पनि एजम्सन्सहरू लगाउनुहुन्छ होला। तर पनि I am already like इन्डिपेन्डेन्टै हो म होइन। म अब कसैको मेरो फ्यामिलीको पैसामा हिँड्नु परेको छैन, न म कोही केटाको पैसामा हिँड्नु परिरहेको छैन, इभन ध्रुवको पैसामा पनि म हिँड्नु परेको छैन। I have my own business, I have my own YouTube, अनि I can earn money होइन, मेरो बिजनेस छ मेन त। So yeah, I don't need any rich man for this. Your sister can come to Nepal but she don't want to come here. What? यो चाहिँ I think सङ्गताको लागि भनेको होला। अभियसली बाहिर बसेको आफ्नो सिब्लिङ्सहरू, बाहिर बसेको आफ्नो फ्यामिलीहरूलाई नेपाल आउन मन लाग्छ, तर उहाँहरू आउन सक्नु हुँदैन because like कहाँ विदेशमा छ भन्ने बित्तिकै इनफ पैसा कमाउँछ, एकदमै धनी हुन्छ भन्ने कहाँ छ त, होइन? त्यो पैसाले लाइक फ्युचरको लागि सेभिङ गर्नु पऱ्यो, घरको लागि गर्नु पऱ्यो, आफ्नो लाइफको लागि गर्नु पऱ्यो नि त, होइन? त्यही भएर एकदमै लाखौँ लाख, एकदमै डेन्जरै इन्कम या फिर फालो फालो पैसा भए पो ल आउने भनेर भन्नुहुन्छ, त्यस्तो चाहिँ हुँदैन, होइन? त्यस्तो अर्काको फिलिङ्समाथि त्यस्तो चाहिँ नभन्नु होला। She wanted to come soon, पछि सङ्ताको राइट टाइम आएपछि चाहिँ नेपाल आउनुहुन्छ। Not assumptions, but I was curious why you are not living with your parents. Why I am not living with my parents? Guys, मेरो लाइफमा मेरो प्यारेन्ट्स भनेको मेरो अजा आजी हो। म अजा आजीसँग नै बस्छु। सो लाइक त्यस्तो भनेर त एन्सर त भएन, तर अजा आजी मेरो ग्रान्ड प्यारेन्ट्स छ। अब मेरो आफ्नै प्यारेन्ट्ससँग म किन नबसेको भन्दाखेरि my mom is in heaven, अनि हामी फादरसँग बोल्दैनौँ, तर he passed away, 2 वर्ष हुन लाग्यो फादरको पनि डेथ भएको हाम्रो। होइन, यो मैले भनेको छु कि छैन, एउटा पोडकास्टमा त भनेको थिएँ क्या हो, रञ्जित दाईको पोडकास्टमा के भने होइन त्यसमा कि त्यतिखेर त बित्नु भएको थिएन क्या हो बाबा, लाइक सम्बन्ध थिएन नि त बाबासँग पहिले सानैबाट नै, because फ्यामिलीको। सो मम्मी चाहिँ हाम्रो सानोमा बित्नु भएको, that's why हामी चाहेर पनि मम्मीसँग बस्न सक्दैनौँ। इच्छा कसको हुँदैन र, होइन, आफ्नो प्यारेन्ट्ससँग बस्न? अब धेरैजना नयाँ भ्युवर्सहरू पनि हुनुहुन्छ होला, होइन? अब नयाँ भ्युवर्सहरूलाई चाहिँ थाहा छैन नि त मेरो फ्यामिली, मेरो मम ड्याडको बारेमा, त्यही भएर पनि सोध्नुहुन्छ होला, त्यही भएर पनि क्युरियस हुनुहुन्छ होला। तर पहिलाको भिडियोहरूमा मैले भनेको छु मजाले, त्यो पहिलाको भिडियोहरू हेर्नु होला। हराएको कट्टु भेटियो। यो चाहिँ मेरो साथीले लेखेको हो, होइन? यो केही एजम्पसन्स होइन, हराएको कट्टु तैँले छोडिस् भन्न नि मिलेन है, जोक गरेको, jokes apart. You check the time on your phone, then forget the time immediately and check again. Yes. Yes. I do that. हुन्छ नि त, कहिले काहीँ यसो टाइम हेरेको हुन्छ नि, बिर्सिन्छ नि, फेरि टाइम हेर्छ नि, त्यो हुन्छ मलाई। This assumption is right about me. हजुरले महिनामा 1 लाख कमाउनुहुन्छ रे। 1 लाख अब मेरो केबाट कमाउँछु भन्ने कुरा हुन्छ कि होइन, मेरो बिजनेसबाट कमाउँछु कि मेरो युट्युबबाट कमाउँछु कि भन्ने हुन्छ। अब यस्तो कि अब युट्युबमा, हामी युट्युबमा छौँ भन्ने बित्तिकै लाखौँ लाख कमाउँछ, त्यस्तो चाहिँ हुँदैन क्या गाइज। राम्रो भ्युज आयो भने चाहिँ 1 लाख मजाले कट्छ, होइन? तर ठिकठाक भ्युज आयो भने चाहिँ कहिले 30,000 हुन्छ अरे, कहिले 40,000, कहिले 50,000, कहिले 80,000 हुन्छ, त्यस्तो हुन्छ क्या, होइन? 1 लाख चाहिँ अब ब्रान्ड कोल्याब या फिर अब त्यस्तोहरू यताउति भयो भने मजाले कट्छ, यस कमाउँछु। I think your sister Rasu is super hot. यो चाहिँ रसुले कमेन्ट गरेको। Yes, I believe that my sister is super hot. I heard that you were in relationship with Anil दाई. सो यो चाहिँ I think दुईवटा जति यस्तो कमेन्ट आएको छ, that you and Anil Sunar were dating and then you broke up भनेर यस्तो कमेन्ट, यो एजम्पसन्स आएको छ, होइन? तर let me clear this, we were not into relationship, होइन? पहिला पनि अहिले पनि छैनौँ, अब अहिले त अब बोलचालै छैन। सो हामी भेट्दाखेरिबाट नै मेरो अलरेडी बोयफ्रेन्ड थियो, होइन? अनि उसको चाहिँ प्राइभेट लाइफको बारेमा I don't want to speak about this. अनि मेरो चाहिँ त्यतिखेर पहिले बोयफ्रेन्ड थियो, होइन? अनि मेरो बोयफ्रेन्डलाई पनि थाहा थियो कि म त अनिल र म भिडियोहरू बनाउँछौँ, होइन? त्यतिखेर भेटेको सबै भिडियो कलहरू पनि गर्थेँ मैले त्यतिखेर मेरो बोयफ्रेन्ड हुँदाखेरि, होइन? So I was already in relationship with my boyfriend, not with Anil है। जस्ट हामी फ्रेन्डसिप थियौँ, होइन? अब युट्युबमा मान्छेहरूले हामीलाई मन पराइदिनु भएको थियो, होइन? दुइटैलाई, अब मलाई मात्रै, मेरो मात्रै सब्सक्राइबर बढेको होइन, उसको पनि सब्सक्राइबर्सहरू बढेको थियो। अब मान्छेहरूले भन्छ कि त्यति बेला अनिलसँग भिडियो बनायो, अहिले बोलेको छैन भनेर कतिले भन्छ नि त, होइन? गड, ओ my God, दुईजनालाई नै, दुईजनाकै ग्रोथ भइरहेको थियो, होइन? उसको पनि कति थियो, होइन? अनि हामीसँगै भिडियोहरू बनाउँथ्यो, मान्छेहरूले हेर्न रुचाउनुहुन्थ्यो उसको भ्लगमा मलाई। अनि त्यही भएर त्यहीँबाट हामी सँगै अगाडि बढेको त्यो टाइममा। त्यतिखेर नि हामी फ्रेन्ड्सै थियौँ, होइन? फ्रेन्ड्सभन्दा माथि कहिले पनि भएनौँ। युट्युबमा यसै बेस्ट फ्रेन्ड्सहरू भन्थ्यौँ, तर पनि अब बेस्ट फ्रेन्डको के भन्छ, बेस्ट फ्रेन्डको निभाउनु पर्ने त्यो केही पनि निभाएको पनि थिएन उसले, होइन? अनि कुनै टाइममा मैले पनि निभाउन सकिनँ होला। जस्ट अब मान्छेहरूले रुचाउनुहुन्थ्यो, अनि साथीभन्दा पनि हामीले चाहिँ एकअर्कालाई यसो बेस्ट फ्रेन्ड भनौँ भनेर चाहिँ बेस्ट फ्रेन्ड भन्थ्यौँ, नत्र चाहिँ we were not into relationship. Let me clear this, होइन? जस्ट त्यो हजुरले युट्युबमा हामीलाई हाँसेको, होइन, हामी सँगै खाएको देखेर चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर अब त्यो हजुरहरूको दिमागमा छ कि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ, होइन? अब टिकटकहरू बनाउँथ्यौँ हामीले, होइन? भिडियोहरू बनाउँथ्यौँ, कस्तो राम्रो राम्रो लभ सङ्ग्सहरूमा टिकटकहरू बनाउँथ्यौँ नि त, त्यो भएर हजुरहरूलाई लाग्छ। तर we were not into relationship, होइन? अनि म सिङ्गल भएको भए पनि म उसँग रिलेसनसिपमा चाहिँ बस्ने थिएन। That's it. I hope you got your answer. Laxmi had four ex. Oh my God. Count गर्नै पर्ने हो र भनेर चाहिँ भन्दिनँ मैले, होइन? Because मैले मेरो पहिला पहिलाको लभर्सहरूलाई एक्सै गर्दिनँ, एक्सै मान्दिनँ कि लु। म अहिले रिलेसनसिपमा छु ध्रुवसँग। He is my only one, he is my future, he is my present, होइन?
एक्सको कुरा गर्नु पर्दाखेरि अब मेरो रिलेसन पनि मैले ओपन बुकै राखेको पर्ला रहेछ। रिलेसन पनि ओपन बुकै राखेको थिएँ। हजुरहरूलाई थाहा छ मेरो पहिला को थियो भनेर, होइन? सो मेबी फोर त होइन, three ex, I don't know रहेछ, आइडिके, I don't know। तर I have heard कि लक्ष्मी श्रेष्ठ is mean भनेर, is it true? But love you अनि big support। Thank you so much for your support and love। I don't know, like mean पिपलको लागि म मिन हुन सक्छु, गुड पिपल्सको लागि म गुड हुन सक्छु, होइन? That depends upon how they see me के। मैले अब कसैको लागि पनि, मैले कसैलाई प्लिज गर्न पनि म मिन हुँदिनँ, म यो हुँदिनँ भनेर चाहिँ भन्दिनँ। I'm not mean। मैले सबैको लागि सोचिरहेको हुन्छु, होइन? मिन मान्छेहरूको लागि म मिन छु होला, होइन? उनीहरूले मलाई कसरी सोच्छ, उनीहरूले मलाई कसरी के भन्छ, I heard you भन्नुभयो, अब कसरी उनीहरूले मलाई देख्छ, होइन? नत्र I'm not mean। I always want to support everything, होइन, everyone in my life। So this assumptions may be wrong, होइन, because I'm not mean। त्यति साह्रो मिन पनि छैन। मिन भएको भए मैले के के गर्थेँ होला, कति कन्ट्रोभर्सी एन्ड अल गर्न सक्थेँ होला, होइन? तर म गर्दिनँ because this is my life। मेरो लाइफमा खासै धेरै कन्ट्रोभर्सी छैन पनि। किन छैन भन्दाखेरि मैले कन्ट्रोभर्सी क्रिएट गर्दिनँ कि, होइन? Because नत्र मसँग पनि कति धेरै के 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 अब मान्छेहरूले भन्न आउँछ, होइन, तिम्रो बारेमा यस्तो भने, यस्तो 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 भनेर, होइन? तर I don't want controversy क्या। Tata is very generous and humble to everyone। यो चाहिँ सिद्धार्थ भाइले लेखेको हो। Thank you so much भाइ। त्यही हो त, कसैले मलाई मिन भन्ला अरे, कसैले मलाई रुड भन्ला अरे, कसैले मलाई हम्बल, होइन, जेन्युन भन्ला अरे, होइन? That depends upon अरू मान्छेले चाहिँ हजुरलाई कसरी हेरेको छ। So yeah, my tata always says that she will cut off junk food and later eat all of them at once। Yes, तर मैले अहिले जङ्क फुडहरू नखाएको it's been like one month plus। मैले मोमो नखाएको पनि लास्ट टाइम कहिले खाएको थिएँ मलाई याद छैन, 2 महिना अगाडि खाएको थिएँ होला। अनि मैले त्यो मेरो लास्ट मुकबाङ हेर्नु होला, मेरो लास्ट मुकबाङ गर्न लागेको 3 विक्स कति हुनु लाग्यो होला। त्यसपछि मैले रामेन पनि खाएको छैन। सी फुड कस्तो के के खानु मन लाग्छ गाइज, होइन? तर मैले खाएको छैन। सो अहिले चाहिँ म लाइक जङ्क फुड कट अफै गरेको छु। यो चाहिँ मलाई कतिखेर हुन्थ्यो भन्दाखेरि चाहिँ म घट्छु, अब म घट्छु भनेर मैले सिरियसली नलिँदाखेरि चाहिँ हुन्थ्यो कि मैले खाइदिन्थेँ। बाहिर गएर जङ्क फुड खान्थेँ। अहिले त बाहिर गए पनि हेल्दी हेल्दी खान्छु। फोन आयो गाइज, मैले चाहिँ मतिनाबाट कल आएको हो, होइन? चाबी छोडेछ र अब चाबी दिन जानु पऱ्यो। ओ my God, छिटो भिडियो बनाएर जान्छु है त। दिस वान is अलि खतरा है त। You act confident outside, but when ordering food you still panic a lot inside। Food order गर्दाखेरि यो कसले मलाई कमेन्ट गर्यो, ओ my God, होइन? त्यो अलिअलि त्यो इङ्ग्लिस नामहरू अर्डर गर्दाखेरि चाहिँ अलिकति अलिक प्रनाउन्सिएसन मिलेन कि त्यस्तो चाहिँ हुन्छ, होइन? त्यो भएर वरिपरि को को छ उसलाई नै अर्डर गरिदियो भन्छु। नत्र एक्लै हुँदा त आफै अर्डर गर्छु, नत्र कहिले काहीँ त अर्डर गरेर हुन्छु। अनि त्यही हो। तर मैले मेरो रियल लाइफमा पनि मैले फेसमा चाहिँ मेरो नर्भस भएको म देखाउँदिनँ क्या, होइन? You are going to marry soon? Yes, I'm going to get married soon। You try to copy other creators' video? मैले चाहिँ yes, I do copy। कसको भन्नु न, विदेशी क्रिएटर्सहरूको, होइन? अब त्यो टाइटल हुन्छ नि, त्यो टाइटलमा हजारवटा क्रिएटरहरूले भिडियो बनाइरहेको हुन्छ क्या। मैले सर्च गर्छु इन्डियन युट्युबर्सहरूको, होइन, विदेशी युट्युबर्सहरूको। अनि अब कसैले भात खाएको भिडियो बनायो होला, अनि मैले पनि बनाएँ भन्दैमा त्यसमा कपी भनेको हुँदैन नि त। अनि हजारवटाले भात, हजारजनाले मुकबाङ गर्छ, हजारवटाले भिडियो बनाइरहेको हुन्छ। It's not copy कि, होइन? It's like मान्छेहरूले अरूको अरूको त्यो कन्टेन्टमा भिडियो हेर्नुभयो, अब हाम्रोमा नि गर्दाखेरि कसरी रेस्पोन्स गर्नुहुन्छ त नि भनेर चाहिँ हामीले भिडियो बनाइरहेको हुन्छौँ कि, होइन? अब एउटा युट्युबरले बनायो, अब we are friends with अरू अरू युट्युबर्सहरू पनि त, होइन र? अनि उसले एउटा बनाउँछ अरे, हामीले पनि त्यो पनि बनाउन मिल्छ कि। त्यसमा कपी गरेको कन्टेन्ट त्यस्तो चाहिँ हुँदैन। उसले मात्रै बनाएको हुँदैन, त्यो लाखौँ लाखौँ मान्छेहरूले बनाएको हुन्छ गाइस। त्यही भएर try to understand this। My 6 years baby girl loves you so much नानी। तिमी मलाई बच्चा जस्तै लाग्छ, मनको सच्चा। Thank you so much the। अब यस्तो यस्तो मेसेजहरू आउँछ अनि I got motivated मेरो लाइफमा। I feel so happy and blessed to have you all in my life। You are so much pretty। Lots of love, lots of love। Strong and hardworking। Thank you so much। I am strong, I am hardworking। You shouldn't care about those assumptions, girl। Thank you so much। You earn overall 5 lakh per month। Is it true, guys? कहिलेकाहीँ हुन्छ 5 लाख इजिली हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहिँ 1 लाख यस्तो हुन पनि गाह्रो हुन्छ क्या। तर मेरो फेरि बिजनेस एन्ड युट्युबबाट यताउति गरेर चाहिँ यो 5 लाख भन्नुभएको कि के भन्नुभएको मैले बुझेन। तर पनि कहिलेकाहीँ चाहिँ हुन्छ 5 lakh income। Yes, Tata is making 10 lakh plus monthly। सबैजनाले पैसा पैसा पैसा, लक्ष्मीले यति पैसा कमाउँछ, लक्ष्मीले 10 लाख, लक्ष्मीले 5 लाख कमाउँछ भनेर भन्नुभएको छ। मन्थली 10 लाखको कुरा चाहिँ एकदमै रेयर हो, होइन? एकदमै रेयर के। किनभने अब एकै एकै महिनामा ब्रान्ड कोल्याब, एकै महिनामा बिजनेस पनि खतरा, अनि फेरि युट्युबबाट पनि खतरा भयो भने हो। 10 लाखमा जेरो हटायो भने चाहिँ 1 लाख चाहिँ हुनसक्छ, होइन? 1 लाख चाहिँ कमाउँछु, तर 10 लाख कमाउनको लागि चाहिँ एकदमै मेहनत गर्नुपर्छ, होइन? Such a humble person. Thank you so much. Beautiful lady. Thank you. That you are rich, rich. पैसा है पैसा। I'm not rich, guys. I am मनको सफा, मनको धनी, सफा रे, मनको धनी। I am मनको धनी, होइन? म त्यस्तो पैसाको धनी चाहिँ छैन, तर म मनको धनी छु। लक्ष्मी दिदीले मलाई गोल्ड दिनुहुन्छ अरे। मलाई त गोल्ड दिने कोही पनि छैन। I have zero gold, होइन? छैन, केही पनि सुन छैन। मलाई सुन जोड्न मन छ, तर सुनको भाउ देखेर म ढले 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 हुन्छु, होइन? अनि पहिला त्यतिखेर सुन थियो, होइन? अब मतिनामा यताउति बिजनेसहरू, लोनहरू गर्नको लागि त भएको सुन सेल गर्नु पर्यो बाध्यताले। अहिले हेर्नु न, छैन सुनै। You are fighting with all your relatives and all the Nepalese for Dhruv दा। अल the Nepalese भन्दा पनि नेपालीहरूले त कति के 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 कमेन्ट गरेर हुन्छ, होइन? अब हाम्रो रिलेसनसिपको बारेमा। Yes, I fought for my love. मेरो रिलेटिभ्स या फिर नेपाली मान्छेहरूसँगको लागि भए पनि, होइन, I fought for my love because he is एकदमै genuine, as I said, as I always said कि he always support me मेरो सबै कुरामा, होइन? त्यो भएर चाहिँ I love him, I support him, I stand with him. That's why I did not leave him at any chance क्या। कुनै बेला यस्तो पनि थियो कि एकदमै कुरा काट्ने रिलेटिभ्सहरूले, होइन? अनि एकदमै झगडा पनि भएको छ, होइन? तर त्यो टाइम पास भइसक्यो। अहिले it's going good. सुरु सुरुमा के रिलेसन पब्लिक गर्दाखेरि चाहिँ एकदमै एकदमै सहनु पऱ्यो, होइन? डेली नेपाली त्यो नामर्द मान्छेहरूको सोचाइ, नामर्दहरूको कमेन्ट्सहरू, my God, एकदमै हेक्टिक भइरहेको थियो, होइन? तर मैले सोचेँ कि मैले लभ उनीहरूको लागि गरेको होइन नि त, मैले त आफ्नो लागि गरेको हो, होइन? ध्रुवलाई केही फरक पर्दैन नेगेटिभ कमेन्ट्सहरूले, साँच्चीकै भन्नुपर्दाखेरि। अनि मलाई पनि फरक नपरोस् भनेर चाहिँ मैले पछि सोचिनँ। You are getting married, धेरैजनाले "You are getting married, you are getting married" भनेर भन्नुभएको छ। Finger cross. If you were not YouTuber, what would you be doing, sis? YouTuber नभएको भए पनि मेरो बिजनेस चाहिँ हुन्थ्यो, because I was into business पहिलाबाट। मैले अरू अरूको कामहरू, पसलमा कामहरू गर्ने बेलाबाट नै मैले सोच्थेँ कि फ्युचरमा I want to make my own business, होइन? अनि अरूको अन्डरमा काम गर्दिनँ, आफै काम गर्छु भनेर सोच्थेँ, because मैले पढेको म्यानेजमेन्ट हो, होइन? अनि त्यतिखेर नै मलाई स्कुल सकिने बित्तिकैबाट नै मैले कामहरू गर्थेँ, पार्ट टाइम जब गर्थेँ, फुल टाइम काम गर्थेँ नि त। अनि त्यतिखेर मैले सोच्थेँ कि I want to do my own business, जे भए पनि म गर्छु भनेर सोच्थेँ। त्यही भएर म युट्युबर नभएको भए पनि म बिजनेस वुमेन चाहिँ हुन्थेँ। अनि बिजनेस वुमेन पनि नभएको भए म आएर न के गर्थेँ, होइन? घरमै कामहरू गरेर बस्थेँ होला अझै अझसँग। This was it, guys, होइन? अनि एकदमै सर्ट एन्ड स्विट एजम्सन्सहरू भयो, होइन? मान्छेहरूले यति नै गर्नुभएको थियो। अब मैले चाहिँ अब युट्युबको कम्युनिटी पोस्ट त्यस्तोमा राखेको होइन, जस्ट इन्स्टाको स्टोरीमा राखेको थिएँ। I wanted to know कि हजुरले मेरो बारेमा के सोच्नुहुन्छ भनेर, होइन? अब धेरैजनाले त त्यही सोच्नुहुन्छ नि त, पैसा यति कमाउँछ, यति कमाउँछ भनेर सोच्नुहुन्छ होला। इभन हामीले पनि अब सोध्छु, अब अरूले कति कमाउँछ भनेर मैले कहिले काहीँ सोध्छु, होइन? नसोच्ने होइन, अब मान्छे हो, अब इच्छा, क्युरियस त भइरहेको छ, होइन? सोच्ने त त्यो हाम्रो नेचुरल थिङ्सै हो। Oh, this is my Linda bag. मेरो ब्याकग्राउन्डमा त लिन्डा ब्याग पो रहेछ। बारी सही लिन्डा ब्याग। अब चाहिँ म जानुपर्ने हुन्छ। मलाई एकदम रमाइलो भयो यो एजम्सन्सवाला भिडियो फिल्म गर्न। कस्तो के भिडियो हेर्न चाहनुहुन्छ, please comment down below, guys, होइन? यो मार्चमा म फुल डेली भ्लग हाल्छु नि हजुरहरूको लागि भनेको, तर हजुरहरूले कमेन्ट गरिदिनु पऱ्यो कि के भिडियो हेर्न मन लागेको छ भनेर। So yeah, thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Bye, guys, love you, bye.